हेर्नुहोस्, भारतवर्षमा जन्मेर पनि, भारतवर्ष भनेको तृणबिन्दुको राजधानी हिमालयदेखि लिएर तल पुछारका समुद्रसम्म, श्रीलङ्काका पल्ला छेउसम्म यो चाहिँ भारतवर्ष हो। यसमा जन्म लिएर जसले मनुष्यको शरीर प्राप्त गरेर या देवताकै शरीर प्राप्त गरून् किन, तिनीले चाहिँ मोक्षका निमित्त काम गर्दैनन् भने तिनी मरण जन्मन सधैँ चौरासीमा डुबिरहन जान्छन्। फेरि माथिको सिरानको तल हो यो 84 लाख योनि काटिसकेर आएको मनुष्यको शरीर, यसमा आएर मोक्षको काम गर्दैनन् र बुभुक्षु मात्रै हुन्छन्, मुमुक्षु हुँदैनन् भनेदेखि तिनलाई धिक्कार धिक्कार। मादलले देवताकाले मादलले के भन्यो? तन धिक्ताङ धिक्ताङ धिगेताम कथयति सततम के कीर्तनस्तो मृदङ्ग। देवताले कीर्तन गर्न बसेका मादलले सराप गर्न थाल्यो। भारतवर्षमा जन्म लिएर मोक्षतिर नफर्कनेलाई सराप दिन थाल्यो मादलले। त त्यस्तो भूमि हो यो भूमि। पारङ्करो तिथि पारस्कर, पारिपट्टि पठाउने भएको हुनाले यस पर्वतको पूर्वपट्टिको गण्डकीदेखि पूर्वपट्टिका पर्वतको नाम तल पुछारमा नमिसिँदासम्म यो अलिअलि जति तल आयो उति सानो हुँदै आएको छ। यहाँ पनि छ त्यो पर्वत। त्रिवेणीका पुछारमा गएर तल बिहारका थुतुना गएर यो पर्वत सकिएको छ। पूर्वको पर्वत भगवान्ले पसारेको चरण हो, पश्चिमको पर्वत खुन्दुटीमा खुम्चिएको छ, खमै खुम्चियो नि त, अनि त्यहाँ खुम्चिएको छ। त्यो चाहिँ ऋषिमुनिले गाई लिएर आएर भगवान्लाई स्वागत गरेको। यो ठाउँमा जन्म जसले लिन्छन् यी भगवान्का चाहिँ अत्यन्त भाग्यमानी हुन्। तर यहाँ जन्म लिएर पनि भगवान् मोक्षको काम गर्दैनन्, कमाना खाना पाखानामा मात्रै भुल्छन् भने बर्बाद, त्यहाँभन्दा दुर्भागी कोही पनि हुँदैन भनेर बताइएको छ। र भूमि नीला गृहिणी विशिष्ट, श्री भूमि नीला गृहिणी विशिष्ट, नारायणले श्री भूमि नीला गृहिणी विशिष्ट भएर राज भएका ठाउँमा लगेर परमात्माले राखी बक्सिन्छ। अनि यो जीवात्मा के हुन्छ त? त्यहाँ गएर लक्ष्मी आमाले नारायणले नित्य सूर्यहरूका, नित्य सूर्य भनेका सदा पश्यन्ति सूर्य वेदले बताएका तिनी सबै भएर यसलाई राज्याभिषेक दिनुहुन्छ। विभीषणजीलाई पारी तर्न नपाई वारी नै भगवान्ले राज्याभिषेक दिएको अर्थ के हो? रावणलाई दोहोलो गर्न पाएकै छैन, पहिले नै राज्याभिषेक दिइबक्स्यो। जसरी कसलाई आनन्द भयो भन्दा विभीषणलाई भन्दा रामलाई आनन्द भयो, ज्वरो सरो सबै निको भयो। रामायण पढेकाले सबैलाई थाहा छन्, तर पढेको भए हो क्या गर, नपढेको भए त्यस्तै नै। पढ्दा हुँदी एक त पढ्दछन् कसैले, कोही पढ्दछन्, पढियो भने छुट्टै हुन्छ, पढियो भने छुट्टै हुन्छ। त भगवान्लाई प्राप्त गरेपछि के हुन्छ? नित्य सूरी मणिमय मण्डपमा देवीहरू र देवताहरू सबै भएर भगवान्ले राज्याभिषेक गरिबक्सिन्छ। कस्तो राज्याभिषेक? दास्य साम्राज्य पट्टाभिषेक। स्वामी साम्राज्य त भगवान्कै हो, उभय विभूति। त दास्य साम्राज्य पट्टाभिषेक गरेर अनि विराजमान गराउनुहुन्छ। तर आनन्द कसलाई हुन्छ? भगवानको आनन्द भएपछि यसलाई आनन्द हुन्छ, पहिले हुँदैन। त्यसरी तेषाम अन्यतमो भूत्वा, भगवानका पार्षदहरूका मध्येमा तपाईँलाई के हुन मन लाग्छ? प्रधानमन्त्री हुन मन लाग्छ विश्वक्सेन? अथवा भगवानलाई कहाँ कहाँ राखेर उडाउन मन, गडुर भएर उडाउन मन लाग्छ? शेष भएर कहाँ कहाँ राख्न मन लाग्छ भगवानलाई? वैकुण्ठनाथ हरिका म साथ बस्नेछु नित्यै प्रभुका म गाथ। प्रभुकै गाथामा म बसिरहनेछु। हे प्रभु हरि, अथवा हजुरलाई मैले साथमा राख्नेछु। काखा भगवानलाई राख्न पाउनु भाग्य हो कि होइन? सिँगाने केटाकेटी राखेर त तपाईँहरू मुहाई खानुहुन्छ, खाने ठाउँ नखाने ठाउँ सबैमा। परमात्मा प्रभु त्यस्ता परम पवित्रलाई राखेर या काखा राख्नुहोस् या काखा बस्नुहोस्। मुक्ति भनेको यही हो, मोक्ष भनेको।
नित्य विभूतिमा अब मर्न र जन्म नआउनु पर्दैन। हिजै गजेन्द्र मोक्षको श्लोक बताइदिएँ तपाईँहरूलाई मैले, किन्तु आशिषो रात्य विदेहमव्ययम भनेर। यसरी भगवानले चाहिँ अर्चिरादि मार्गद्वारा परमपद लगेर आनन्द दिएर मुक्त गराइबक्सिन्छ, जसले यो शरीरमा राखेको आत्मा भगवानलाई समर्पण गरेको छ। एउटा कथा। अब यसैका अगाडि गएर यहाँ त टाप्पी साइला देउसिरे गर्ने न हो, सप्ताहमा 7 दिनको चाहिँ अब म्याद दिएर चाहिँ थालेपछि 8 दिन भन्न पाइएन क्यार। अनि त्यहाँबाट दौड्नु पर्यो, दौड्दा आउँदै त चोरो बाटो खोज्नु पर्यो, घुम्ती सडक घुमेर त पुगिँदैन। अब 9 अध्यायमा गएर हामीले अर्चिरादि मार्गद्वारा गएर परमपदमा भगवानका साथ बसिन्छ, त्यो वैकुण्ठ कस्तो छ भन्ने 9 अध्यायले वर्णन गरेको छ। ब्रह्माजीलाई भगवानले ब्रह्माण्ड सृष्टि गरेर ब्रह्माण्डका अन्तिममा ब्रह्माजीलाई सृष्टि गरिबक्स्यो। ब्रह्माजीलाई सृष्टि गरेपछि ब्रह्माजीले आफू म कहाँबाट आएँ भन्ने थाहा पाउनु भएन, तल पनि खोज्दा माथि पनि खोज्दा कतै पनि खोज्दा भेट्नु भएन र ब्रह्मा आत्तिनुभयो। आत्तिएका बेला तपस्या गर भनेर दुईटा अक्षर तप, दुईटा अक्षर उच्चारण गरेर तप नै नभनेर अर्थकै भनेको छ, पर्स संज्ञक र जाति संज्ञक भनेर उच्चारण गरेर सङ्केत गरिबक्स्यो वैकुण्ठनाथले। अनि ब्रह्माले 100 वर्ष तपस्या, हजारौँ वर्ष तपस्या गर्नुभयो, आफ्ना मानाले हो कि कसका मानाले हो। अनि त्यहाँपछि भगवान्ले दर्शन दिइबक्सियो। कहाँबाट? वैकुण्ठबाट दर्शन दिइबक्सियो। वैकुण्ठ नित्य विभूतिको पनि दर्शन गराइबक्सियो, परमपदको पनि आफ्नो पनि दर्शन गराइबक्सियो। अनि यहाँ प्रकृति मण्डलभित्र नआइकन कसरी दर्शन गराइबक्सियो त? तपाईँहरूले अमेरिकामा भएको कुरो टिभीमा यहाँ हेर्नुहुन्छ नि अचेल, हो त्यसै गरी। अब जहाँको पनि त हामीले त हेर्छौँ उहाँको भने भगवान्ले नदेखाउन सक्ने कुरो भएन। ब्रह्माजीले दर्शन गर्नुभयो, साक्षात्कार गर्नुभयो, त्यसको वर्णन छ 9 अध्यायमा गएर। अब त्यहाँबाट अगाडि जाँदा हुँदी के आउँछ? अगाडि जाँदा हुँदी धेरै आउँछ कथा। अनि त्यहाँबाट अलिक मासतिर जाँदा हुँदी अर्कै आउँछ। हाम्रा सन्तानमा जन्मिएका सबैभन्दा ठुला कुन हुनु भनेको त ठुला चाहिँ साना रहेछन्, साना चाहिँ ठुला पो रहेछन् त। परीक्षितले सोध्दै हुनुहुन्छ, ठुला चाहिँ साना रहेछन् भनेको को हो? दुर्योधन चाहिँ साना रहेछन्, धृतराष्ट्रका जेठाबाका छोरा चाहिँ। अनि यी अरू हामीहरू हुँदै हुँदै आएका ती अर्का उनका काका हुन् कि कान्छा के चाहिँ अचेल भोलि त अर्थकै भन्छन्, त्यसो भन्नुहुन्न। नातो पनि खाइसकेका छन् नेपालीले, पहिरन पनि खाइसकेका छन्, प्रसाद पनि खाइसकेका छन् नेपालको जति। त्यसो गर्नु हुँदैन। नेपालको माया छ कसैलाई भने भोजन पनि आफ्नै गर्नुपर्छ। आफ्ना हाम्रा यहाँभित्र भगवान हुनुहुन्छ, यो भगवानको हिँड्ने मन्दिर हो, नहिँड्ने मन्दिर हामीले बनाएका इँटा पत्थरका मन्दिर छन्। हिँड्ने मन्दिर मनुष्यको प्राणीको शरीर जम्मै हिँड्ने मन्दिर, त्यसमा पनि मनुष्यको शरीर। यहाँभित्र भगवान राज भइबक्सिएको छ। यहाँभित्र भएका भगवानलाई आराधना गर्नुपर्दछ राम्ररी। अब म के भन्दै थिएँ, दुर्योधनले चाहिँ म ठुलो हुँ भन्यो, ऊ सानो भयो। विदुरजी हुनुहुन्थ्यो अर्कै कताबाट, कहाँबाट आएका बिचरा, उनलाई हेला गर्न खोज्थे उनकी आमालाई, तर उनी चाहिँ यस्ता ठुला छोरा भए कि भगवानका अवतार जहाँले पनि भगवान भगवान नै हुनुहुन्छ। नबुझेकाले जे पनि बोल्छन्, तर वेदले के भनेका छन्, वैदिक ग्रन्थले, वेदका विवरण ग्रन्थले के भनेका छन् त्यो हामीले विश्वास गर्नुपर्दछ। 12 अवतार लिनुभयो भगवानले। कसका कुल, कसको कुल हो? माछाको अवतार लिनुभयो भगवानले। हाम्रा भगवानले व्यासको अवतार लिनुभयो। व्यास कसका नाति हुनुभयो? महालकी हजुरआमाको नाम के अरे? व्यासकी महालकी हजुरआमाको नाम के हो? पण्डितजीहरूले भन्नु न। व्यासजी कि व्यासजी कसका छोरा? पराशरका छोरा होइन व्यास, सत्यवतीका छोरा। सत्यवतीकी आमा को हुन्? महालकी हजुरआमा को हुन्? भगवानले अवतार जहाँ लिए पनि पवित्र पवित्रै, चोखा चोखै। त त्यसरी भगवानले अवतार लिइबक्सिन्छ, जहाँ पनि भगवानले अवतार लिइबक्सिन्छ। म के भन्दै थिएँ, दुर्योधन दुर्योधनै भयो, विदुर विदुर नै भयो। अब यहाँ के भनिन्छ त? कथा भनिन्छ।
हामीलाई श्रीमद भागवत भनेको के हो? हिजै बताएँ मैले, संविधान हो भगवान नारायणको, कहिल्यै संशोधन नहुने। जसरी वेद हुन् त्यस्तै प्रकारले श्रीमद भागवत बताइसकिएको छ। अथवा नाटकको पात्र हो, पुस्तक हो, नाटकान्तम काव्यम भने झैँ। तर यो नाटक के अध्यात्म नाटक हो। यो पढिसक्दा हुँदी सुख पाउने बाटो र दुःख पाउने बाटो चिनिन्छ। अब जता जान मन लागेको छ, जे फल प्राप्त गर्न मन लागेको छ, काम त्यही गर्नु। अब हेर्नुहोस् के जानिन्छ, छोरो खराब भयो भने बाबुको बदनाम जिन्दगीभरि मात्रै नभएर मरेपछि पुस्तौँ तक बाबुको बदनाम हुन्छ। बाबु भनेको तपाईँहरूले त आफूले जन्माएकालाई बाबु भन्नुहुँदो रहेछ, म त दङ पर्छु। हिजो आज बानी परिसकेर अलिक थोरै दङ पर्न लागेको छु। बाबु भन्ने नेपाली भाषामा जन्म दिनेलाई हो, नानी भन्ने बालकलाई, छोराछोरीलाई हो, छोरो भन्ने चाहिँ अनि तन्नेरी भए पनि सानो भए पनि छोरालाई हो, छोरी पनि। त म बाहिर किन गएँ? अब बसिया मान्छेले सुनेको र नसुनेको मैले थाहा पाउँदैछु। मैले सोधेको भन्नुपर्छ जसले भने पनि। म कहाँबाट बाबुतिर आएँ भन्नु त? सीते प्रिय मे पघनम भने मे जीवे कथम भो विरह नलेते। हाम्रा प्रभु वनमा रुँदै गइबक्सियो। संसारी पत्नीको सम्बन्ध हामीलाई पत्नीको व्यवहार गर्दा हामीलाई आँसु आए जस्ता आँसु होइनन् भगवानलाई, अर्कै किसिमका आँसु। आफ्ना प्राणभन्दा प्यारा भक्तलाई भगवानले त्याग्न सकिबक्सेन। जानकीका वियोगमा भगवान रुँदै रुँदै वनमा गइबक्सियो। हे सीते, हे प्यारी, कहाँ गयौ? तिम्रा वियोग रूपी डढेलाले, आगाले मेरा प्राण जलिसके, मेरा शरीरका एक एक अङ्ग डढिसके, कसरी बाँच्ने हो भन्दै रुँदै भगवान सीते प्रिय हे पघनम मने मे जीवे कथम भो विरह नलेते। प्रभाविहीन नै भास्करेण मयापि सीता रघुनन्दनेन। आमाले पनि त्यसै भन्नुहुन्छ। नाहं च सीता भरताग्रजेन, नाहं च सीता भरताग्रजेन विना भवेयं रघुनायकेन। भगवान नभए म पनि बाँच्न सक्दिनँ, जानकीले भन्ने, जानकी नभए म बाँच्न सक्दिनँ भन्ने भगवान। यो उदाहरण के का निमित्त हो? विश्वासघात र इज्जत, त्यस्ती प्यारी जानकीलाई भगवानले त्याग्नु पर्यो। अवतार कालभित्रै जानकीलाई छोडेर 13,000 वर्ष तपस्या गरिबक्सियो भगवान रामले। त्यस्ती प्यारीको वियोग यो के का लागि हो? इज्जत राख्नुपर्छ। हेर्नुहोस्, इज्जत छैन भनेदेखि त्यो अब त्यो नभएको जाति बरु इज्जत फाल्ने जन्मनुभन्दा नजन्मिएको जाति, विश्वासघात गर्ने भन्दा बरु त्यो जन्मनुभन्दा नजन्मिएको जाति। दुर्योधन अपराधीले विश्वासघात गर्यो। विश्वासघात हुनु हामीहरूले पनि कसैले दुर्योधनले जस्तो अर्काको डाही ईर्ष्या गर्छौँ, विश्वासघात गर्छौँ भने हामी पनि दुर्योधन, एउटा नयाँ दुर्योधन हौँ हामी। हाम्रा पिताजी पनि धृतराष्ट्रै हुनुहुन्छ यदि विश्वासघाती भयो भने। अरू सबै पापको प्रायश्चित्त शास्त्रमा बताएको छ, विश्वासघातको प्रायश्चित्त शास्त्रमा बताएको छैन। हेर्नुहोस्, विश्वासघाती न न न नहि निष्कृतारी, विश्वासघात यस्तो नराम्रो शत्रु हो, नहि निष्कृतारी।
प्रायश्चित्त छैन शास्त्रमा, प्रायश्चित्तै छैन विश्वासघात। विश्वासघात गर्नुभन्दा ठुलो अपराध केही होइन। भगवानले भागवत रामायणद्वारा यही शिक्षा हामीलाई दिनुभएको छ। चाहे हामी सरकारी क्षेत्रका हौँ, चाहे ज्ञानीका क्षेत्रका हौँ, चाहे सामान्य सिभिल क्षेत्रका हामीहरू हौँ, जोसुकै क्षेत्रका भए पनि हामीले विश्वासघात गर्नु हुँदैन। आज यो काम गर्छु भन्ने भोलि त्यो काम नगर्ने विश्वासघात भएन। हामी के भनेर आएका हौँ? गर्भमा छँदा, आमाका गर्भमा छँदा हामीले के भन्यौँ? गर्भमा छँदा हुँदी हामीलाई भगवानले के गरेर सृष्टि गर्नुभएको हो? यदर्थमेवं यदर्थमेवं, जे गर्नलाई हजुरले मनुष्य शरीर दिइबक्सियो, न तत कृतं कर्म मया कदापि, त्यो कर्म मैले गरिनँ। जे गर्न भगवानले के गर्न? ईश्वराय निवेदितुम, भगवानलाई आत्मा दिन, शरणागति गराएर भगवानलाई अर्पण गर्न। अझ मेरो हो, शास्त्र नपढेका, शास्त्रको मर्म नजानेकाले आफ्ना दाजुभाइसित अंशमा लड्दा चाहिँ भगवानसित अंशमा लड्न खोज्छन्, हैन? वैषम्य नैर्घण्य दोष आउँछ भगवानमा र के जाति भन्छन्, जसले सिद्धान्त जानेकै छैन। हाम्रा पिताजीको सम्पत्ति भए त भगवानसित वैषम्य नैर्घण्यको दोष आउँथ्यो, हामी अंशमा लड्न मिल्थ्यो। सबै भगवानको, आत्मा भगवानको, प्रकृति भगवानको, उभय विभूति भगवानको, सबै भगवानको छ, सबैलाई व्याप्त गर्नुभएको छ परमात्माले।
केशवलाई रेडी बनाएको,
अब हाम्रो हक कहाँनिर छ? केही छैन, सबै भगवानको हो, भगवानको शेष वस्तु।
केशवलाई भन्नु पेनड्राइभ छैन नि, सिडीमा लिने,
त्यस्तालाई के गर्नका निमित्त
सिडीमा लाने।
भगवानले सृष्टि गरी मनुष्यको शरीर केका लागि दिएको हो? आत्मसमर्पण गर्नका लागि, भगवानलाई दान दिनका लागि।
केशवसँगै छ त्यसलाई।
दान दिन्नमा आत्मा भगवानलाई भनेदेखि व्यर्थ हो हाम्रो जीवन। ईश्वराय निवेदितुम, म बार बार भन्दैछु दिनदिनै। पूर्वमेव कृता ब्रह्मण हस्तपाद आदि संहिता विचित्र आदि, हेर्नु त विचित्र छ। एउटै आमाका गर्भबाट तिनै पिताजीबाट छोराछोरी जन्मिन्छ, 10 भाइ छोरा छन्, उनीहरू सबै एकै खालका छन्, बाबु जस्ता भन्छन्, तर कत्लो कसैको मिल्दैन, सबै कसैको पनि आकृति मिल्दैन। यो चेठो हो, यो माइलो हो, यो साइलो, अन्तरे जन्तरे लखन्तरे जम्मैले जानेका छन्। अनुहार हेरेर अलग अलग छ। मनुष्यमा एउटी आमाका छोरामा यस्तो विचित्र अनुहार छ, सजातिमै त्यस्तो अनुहार छ, विजाति मनुष्य र पशुमा फरक छ, वृक्षमा फरक छ, एउटै वृक्षमा हाँगापात इत्यादिले फरक छ। यस्तो विचित्र सृष्टि परमात्माले आफूलाई निवेदन गर्न भनेर वृक्ष आदि पनि देह मलाई, मैले खान्छु, पत्रम पुष्पम फलम तोयम जे दिए पनि अस्नामी भनी बक्सिएको छ भगवान्ले। तिम्रो आत्मा मलाई देह भनेर भगवान्ले दिइबक्सिएको छ। भगवान्लाई हामीले आत्मा दिन्नौँ भनेदेखि गर्भमा हामीले कसम खाएका छौँ। गर्भमा बसेका बेलामा साह्रै दुःख भयो। 5 महिना पुगेपछि 7 महिनाबाट सुरु भएर आमाको पेटबाट बाहिर नआउँदासम्म हामीलाई होस आयो, सबै ज्ञान भयो, दुःख पनि भयो, वैराग्य पनि भयो।
हेलो, गीत बनाएको
दुःख भएका बेलामा अनि ज्ञान पनि हुन्छ भनेदेखि त्यति बेला वैराग्य भएर के भन्दैन कसले, त्यो हामीले गर्भमा छँदाउँदी हजुरले बाहिर गर्भबाट बाहिर निकालिदिनु भयो भने हैन, हजुरका चरणारविन्दमा मैले आत्मसमर्पण गरेर यो मेरो आत्मा हजुरलाई दान दिएर म हजुरको दास बनेर जीवनभरि जगन्नाथको पूजा गरेर बसेर चाहिँ हजुरका चरणारविन्दलाई प्राप्त गर्ने अधिकारी अवश्य बन्नेछु भनेर कसम खाएका छौँ मनुष्यले।
त्यसलाई अमिर आउँदैछ अमिर आउँदैछ, त्यसलाई पेनड्राइभ छ, त्यसलाई कन्ट्रोल अपलोड आइसक्छ है।
हामीले जम्मैले बाहिर आएपछि अब त्यहाँको कुरो बिर्सिए पनि शास्त्रले सम्झाइदिएको थियो, गुरुहरूले ज्ञानीहरूले सम्झाइदिनु भएको थियो शास्त्र पढेर, तर हामीले त्यसलाई सुन्दछौँ, एउटा कानबाट सुनेर अर्का कानबाट उडाइदिन्छौँ भने हामीभन्दा ठुलो कृतज्ञ अपराधी विश्वासघाती कोही हुन्न। यस्तो विश्वासघात हामीले गर्नु हुँदैन। यसका लागि पनि दृष्टान्त दुर्योधन नै छ। कृतघ्नले के गरौँ, लाहाको घर बनाएर गजबका घर चाहिँ राख्छौँ भनेर लाक्षा भवन बनाएर वारणावतमा घराका लाहाको घर बनाउने कपुरले पोत्ने, कुन कपुर? परैबाट आगाले देख्ने बित्तिकै आगो सल्किने कपुर। लाहा पनि त्यस्तै जात हो। यस्तो विश्वासको पात्र बनाएर बनेर त्यहाँ डढाएर मार्न प्रयास गरे, मारे उनका तर्फबाट। के दुर्योधनले त्यति गर्दा धृतराष्ट्रले रोक्न सक्दैनथे? दुर्बुद्धि भएका छोराको पुच्छर हुन्छ पिताजी भने त्यो पिताजी छोरोभन्दा अपराधी हो। बुद्धि नभएका मूर्खले जे भन्छ अर्काको नाश हुने, विश्वासघात हुने कुरो त्यो मान्छ भनेदेखि त्यो त्यस्तै हो। त्यस्तो नहुनु तिमीहरूले बाबु हो भनेर व्यासजीले लेखिदिनु भएको यो कथा। यहाँ हामीहरूले विश्वासघाती कहिल्यै पनि हुनु हुँदैन, कसैको पनि। साना ठुला भन्ने त कोही छ, सबै बराबरी भगवानका सन्तान। कामका लागि हामी साना ठुला अम्ला बराबरी भए पनि होचा लामा लामा छोटा छन्। एउटा अम्लो तिलक लाउन मात्रै छ भने अर्को अम्लो काँक्रा फर्सी देखाउन मात्रै छ, कान्छी अम्लो। चोर अम्लाले फर्सी देखाउँदा साना चिचिला बतिलालाई देखाउँदा के हुन्छ अरे? अब बुढी आमै हो भन त को हुन्छ अरे ती भन्दा रहेछ नि उहिले अरूले पनि। त त्यो चोर अम्लाले नदेखाएर कान्छी अम्लाले देखाउँछ। रूढिवादी पनि कहीँ साँचो हुन्छ। राम्रा कुरा चलेर आएका राम्रालाई राम्रैमा लिनुपर्छ। त एउटै अङ्गमा पनि कोही कस्ता कोही कस्ता हुन्छन् भने, तर कृतज्ञ हुनु कसैले हुँदैन। अनिष्कृतारी कृतज्ञता भनेको कस्तो? प्रायश्चित्त नभएको शत्रु हो। विश्वासघाती कसैले ढाँट्नु हुँदैन। श्रीमद त्यही भएर श्रीमद भागवतमा सुरु गर्दै हुँदी सत्यम परम धीमहि, साँचोको ध्यान गर्दछौ है। साँचो ध्येय चिन्तायम धातु हो। साँचो कुरालाई ध्यान दिए है। ए मनुष्य हो, साँचो बोल्ने ध्यान दिए। साँचो मैले कता ढाँट्छु भएर डरा हो, ढाँट्नु हुँदैन। थाल्दा हुँदी सक्ने बेला के छ भागवतमा? कस्मै येन विभासितो यमतुलो ज्ञान प्रदीप पुरा तद्रूपेण च नारदाय मुनये कृष्णाय तद्रूपेण। भक्त छ, प्राण हत्याबाट जोगावट हुन्छ भने त्यहाँ ढाँट पाप लाग्दैन। नभएदेखि अन्यत्र कसैको प्राणीको हित हुनेदेखि बाहेक कुरामा जसरी दुखाउनु कसैलाई हुँदैन, त त्यसरी सत्यम परम धीमहि माथिमा पनि सम्पूर्ण गराएको छ। सम्पूर्ण गराएपछि अत्यन्त बलवान हुन्छ त्यो उपक्रम र उपसंहार। कदापि यदर्थ दत्तम भवता शरीरम। के भनिन्छ? चूडामणि। यहाँ लगाउने गहना सबभन्दा ठुलो हो नि। के अरे यहाँ लगाउने गहनाको नाम? यहाँ लगाउने गहनाको नाम श्रीबिन्दु हो, यहाँको दवासा बिन्दु हो, अर्थात् श्रीफुल हो। सबभन्दा कदापि तदापि न त मैले गुरुकै सेवा गरेँ न भगवान्कै सेवा गरेँ, गरिनँ। बेकार मेरो जीवन। भगवान्लाई आत्मा दिनका निमित्त भगवान्ले दिएको शरीर, यदि भगवान्लाई आत्मा दिइन भने कृतज्ञ चूडामणि रश्मि तस्मात् गुरु न सेवा विहिता तदापि तदापि भने अध्ययन कालेकी सेवा। स्कन्धमा प्रारम्भ गर्दा सुरु सुरुमा के बताइयो? विदुर र मैत्रेयको सम्बन्ध बताइन्छ। विदुर र मैत्रेयको समागम सायद कति अध्यायले, 4 अध्यायले हुन सक्छ। अगाडि गएर भगवानका अवतारको वर्णन गरिन्छ 7 अध्यायले। अर्का 7 अध्यायले के गरिन्छ? सर्ग र प्रतिसर्गको वर्णन गरिन्छ। सर्ग र प्रतिसर्ग के हो? अगाडिका अध्यायले 4 अध्यायले कपिलदेवको जन्मकालीन अवतारकालीन कथा बताइन्छ। 8 अध्यायले आमा र छोराका संवादका माध्यमले यसरी मोक्ष भइन्छ, यसरी संसारमा गइ रहन्छ भन्ने कुरा बताइयो। अब त्यहाँबाट अगाडि जाँदा हुँदी कहाँ पुगिन्छ? माथि नै पुगिन्छ। कहाँ पुगिन्छ? चतुर्थ स्कन्ध सुरु हुन्छ। चतुर्थ स्कन्धका सुरु सुरुमा के आयो भन्दा हेर्नुहोस्, अब साह्रै राम्रो कथा छ। अब जसले जे खाने गरेको छ त्यही मिठो लाग्छ, नचाखेको कुरो मिठो भयो भने नमिठो लाग्ला सायद। हामी भागवतको कथा सुन्दा सुन्दा परिपक्व भएका छौँ, भए जति सबै अचेल भोलिका यहाँ हुँदोका मनुष्य सबै हामीलाई गुलियो लाग्दो हो कथा।
शब्द यिनी कानमा आउने टुटाफुटा भए पनि गुण त भगवानकै हो नि त। हामीलाई गुलियो लाग्दो हो, लागे नलागे पनि भन्नेले बाटो छोड्नु भएन। अगाडि जाँदा हुँदी के भयो भन्दा भागवतापचारको भकारी बन्नु हुँदैन। भगवान भागवत भागवत
जानु त गर्नुहुन्छ
एउटा भारिया भकार, तीनवटा भकार प्रधान छन्, भगवान भागवत भारिया।
लिएर आएर म जाम म जान्छु त नगर्नु।
भारियामा आसक्त भयो कोही भनेदेखि त्यसले अरू देख्दैन अरे। भोकले मर्या व्यक्तिले आफूलाई मन पर्या भोजन खान थाल्ने बित्तिकै एक दुई गाँस खाँदा खाँदै अर्थ सम्झिन्छ त, ओहो बल्ल त भेटे भएर त्यही मात्रै सम्झिन्छ, त्यसैको स्वाद मात्रै सम्झिन्छ, सायद स्वाद पनि थाहा पाउन बिर्सेला, त्यसरी खान्छ। त्यस्तै जसलाई जेमा आसक्ति छ त्यसमा आसक्ति भएका व्यक्तिले त्योभन्दा अर्थ जान्दैन। भारियामा कोही आसक्त भयो भने भगवान अरू अरू बिर्सिन्छ, भगवानमा कोही आसक्त भयो भने पनि अरू बिर्सिन्छ, भागवतमा कोही आसक्त भयो भने पनि अरू सबै बिर्सिन्छ। भागवत दुई भाइ हुनुहुन्छ, एउटा वाङ्मय भागवत र एउटा जङ्गम भागवत। भगवानका भक्तलाई पनि भागवत भनिन्छ, भागवतहरूलाई पनि, भगवानको भागवती कथालाई पनि भागवत भनिन्छ, श्रीमद भागवत कथा पनि। यिनीमा कुनैमा पनि यी भकारमा कोही आसक्त भयो भने कोही भकारले आफ्नो भलो गर्दछन्, कोही भकारले अभलो गर्दछन्, जे गरे पनि त्यहाँबाट निस्किन गाह्रो पर्छ। त्यो भकारमा कोही फस्यो भने। हेर्नुहोस्, एक दिनको कथा हो, तपाईँहरू यहीँ बस्नुभएको छ। शङ्करजीको कथा आउँछ अब यहाँ। यो हिमालय पर्वतदेखि मन्दिरपट्टि हामी छौँ, अघि नै कथा गयो। हरि भगवानको शरीर हिमालयमा तपस्या गरेर बस्नुभएको छ। भोले बाबा शङ्करजी सतीदेवी र सतीदेवी छँदै हुँदी दुईटा यज्ञ दक्षले, ब्रह्माका छोरा दक्ष प्रजापतिले ठुला ठुला दुईटा प्रधान यज्ञ गर्नुभयो, बारहपत्य र वाजपेय नाम गरेका यज्ञ। पहिला यज्ञमा अभिमानी हुँदा यस्तो भइन्छ, यसरी लोटिन्छ भन्ने कुरो है। अचेल भोलि हामीले ठुलो हुन खोज्छौँ नि, सबैले मलाई पूजा गर्नुपर्छ, मान मनितो गर्नुपर्छ, यो गर्नुपर्छ, म तिमीहरू जम्मैभन्दा ठुलो हुँ। अरूलाई बहुवचनको प्रयोग पनि गर्नुहुन्न, एक वचन गरे हुन्छ पुग्छ। यस्तो धारणा जसको छ त्यो आडम्बर हो। सबैभन्दा सानाको परिभाषा हो त्यो। म सबैभन्दा सानो हुँ जसले भन्छन्, अर्काका दोषलाई पनि स्वीकार गर्न पछि पर्दैनन् जो, तिनी सबैभन्दा ठुला हुन्। जस्तै रामका भाइ भरत, मत्पापमेवात्र निमित्तमासीत् वन प्रवेशे रघुनन्दनस्य। त साना र ठुलाको परिभाषा यस्तो हुन्छ। साक्षात् ब्रह्माजीका छोरा दक्ष प्रजापति, यो कथाको तात्पर्य यस्तो नहुनु त्यस्तो हुनु भनेर अर्कालाई निन्दा गर्न र स्तुति गर्न, कसैलाई पनि निन्दाको पात्र पनि नबन्नु, स्तुतिको पात्र पनि नबन्नु, उदासीन भएर रहनु, कर्तव्य नछोड्नु, आफ्ना बाटा हिँड्नु भन्नका निमित्त यो कथा हो। ब्रह्माका छोरा दक्ष पहिलो यज्ञमै हेर्नुहोस्, ऐश्वर्य मिल्यो भने अभिमान धेरै बढ्छ। हामीहरूलाई हेर्नु न, एउटा विद्यार्थीलाई मैले रेडीमा पढाउँथेँ। एक दिन उनले के भने भने, पहिले जेन्टलम्यान भएर आउँथे पढ्न मसित, पछि कपाल सपाल पाले, सपाल भनेका दारी जुङ्गा पाले, कपडा पहेँलो धोती लाउन थाले। ब्रह्मचारी थिए, विवाह पनि भएको थिएन तिनको त्यति बेला। अनि पहेँलै च्यादर ओढेर मसित पढ्न आउन थाले। तपाईँले किन यो यहाँ चाहिँ भैँसीहरू बस्छन्, लेखा किन जङ्गल पालेको, के अरे वनका अर्ना भैँसीले त टोक्छन् पनि हान्छन् पनि भनेर त्यही खालले मैले कुरो गर्दा हुँदी उहाँले भन्नुभयो, मलाई त भावना आउँदो रहेछ कपाल पाल्दा हुँदी, म कोही महात्मा हुँ कि तपस्या गर्नुपर्छ कि मैले पहेँला लुगा लाउँदा पनि त्यस्तो हुँदो रहेछ भन्थे क्या तिनले, टेकनाथ साइलाले, चौरीजीका छोरा साइला। त त्यस्तै जस्तो अलिकति ऐश्वर्य मिल्यो भने जस्ता खालको ऐश्वर्य मिल्छ त्यही खालको भावना बढ्छ मान्छेको।